हर्क साम्पाङ, हर्क साम्पाङ होइन, हाम्रो चितवनको धेरैले चिन्नुहुन्छ, धेरै सबैले।
बस के भनेर चिन्नुहुन्छ हर्क साम्पाङ चाहिँ?
यति त्यो ठाउँमा त्यसरी दुःख गरेर पानी ल्याउनु भयो, अनि त्यसपछि धेरै श्रम गरेर यस्तो राम्रो राम्रो ठाउँ स्थापना गर्नुभएको छ होइन। अनि धेरैले अनि चर्चै हुन्छ क्या अब।
कलरहरू गर्नु पर्यो, झाँक्री राख्नु पर्यो।
ए कलर पनि गरिन्छ होइन? झाँक्री? झाँक्री चाहिँ कस्तो हुन्छ के? ए झनै अगाडि पो गएछ ढ्याङ्ग्रो लिएर। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। यो रोज गार्डन, रोज गार्डन साथै यतापट्टि झाँक्री दह बनिँदैछ। सगरमाथा चढेको जस्तो भएछ दाजु। ओहो, सिँढी लाएर हेर्नु नि, अब उहाँहरू काम गर्दै हुनुहुन्छ। सिद्धेको पो रहेछ त भाउजू। सगरमाथा पहिला चढ्नु भएको थियो?
चढेको छैन, आज चढेको।
हेर्नु झन्नै नि हो, झन्नै झरेको। ल अब लगभग यो झाँक्री दह सिद्धिने क्रममा। अब त्यो सिद्धेको हो कि क्या हो दाजु?
हजुर,
ओहो, हेर्नु नि यस्तो राम्रो बनाएको छ। त्यही पनि दाजुले पुरा मुटु बनाउँदा बनाउँदा यहाँ चाहिँ आधी नै बनाइदिनु भयो।
यो खासमा मुटु बनाएको होइन, यो चाहिँ जमिनको आकार जस्तो थियो, त्यस्तो बनाउँदाखेरि चाहिँ त्यो मुटु बनाउन नजानेको जस्तो देखियो होइन, खासमा मुटु बनाएको चाहिँ होइन।
आधी पो भइदिएछ। तर वास्तवमा मुटु चाहिँ दाजुले राम्रै बनाउनुहुन्छ।
बनाउनु पर्दाखेरि चाहिँ
पर्दाखेरि चाहिँ चिटिक्क चटक्क परेको होइन।
मान्छेकै मुटु नै चाहिँ बनाइँदैन, मान्छेको बनाइन्छ।
पत्थरको मुटु चाहिँ बनाइछ। तपाईँ चाहिँ के को बनाउनुहुन्छ दाजु?
जानेको छैन, म त मान्छेको मुटुमा।
छैन जानेको, मान्छेको चाहिँ बनाइदिनुहुन्छ।
हजुर,
ओहो, बुझ्नुभयो दाजु, तपाईँभन्दा एक्सपर्ट मान्छे यहाँनिर मान्छेको मुटु चाहिँ बनाइदिनुहुन्छ उहाँले।
मान्छेको चाहिँ
अनि तपाईँलाई आउँदैन मान्छेको चाहिँ, फेरि पत्थरको मुटु चाहिँ आउँछ, मान्छेको चाहिँ आउँदैन होइन? ओहो ल, यसरी यो झाँक्री दहको पनि काम धमाधम भइरहेको छ। अब लगभग यहाँ त पानी हाल्नु र के अरे पाहाको मूर्ति हाल्नु मात्रै बाँकी छ कि क्या हो?
कलरहरू गर्नु पर्यो, झाँक्री राख्नु पर्यो।
ए कलर पनि गरिन्छ होइन? झाँक्री?
हजुर,
झाँक्री चाहिँ कस्तो हुन्छ के? ए झनै अगाडि पो गएछ ढ्याङ्ग्रो लिएर। ल
पर्दैन, त्यहाँबाट।
कोषाध्यक्षज्यू कता हिँड्नुभयो? सेवारो हो। ए एकैछिन जानुभयो, काम हुँदैछ।
एकदम अहिले चाहिँ अलिकति
बिसाको अवस्था। झाँक्री दह त सिधै छ त नि। स्ट्याचु त हाम्रो रोचन सरले बनाउनुहुन्छ होला नि त होइन? ए वाल पनि लानुपर्ने छ अझै काम।
60% सक्यो होला हौ है दाजु?
अस्ति नै चाहिँ 80 भन्नुभएको छ, तपाईँले 60 भनिदिने।
किनभने यो पनि त ढलाइ गर्दै लानुपर्छ नि, काम त निकै छ यहाँ।
तर दहको काम त लगभग सकेको हो नि त, उता उता बाँकी छ।
त्यहाँ ढुङ्गा लाग्छ है।
मूर्ति आउनु मात्रै अब बाँकी।
मूर्ति आउनु अनि अब
फेरि उहाँ सर जहिले आउनुहुन्छ, अहिले म त ढाँटेको जस्तो।
अस्ति पनि ढाँट्नु भयो होइन? प्रसङ्ग नखोलौँ होला होइन, त्यो चाहिँ छोडिदिउँ। ल ठिकै छ।
हाम्रो दाजु एकदम व्यस्त हुनुहुन्छ, उहाँलाई धेरै डिस्टर्ब गर्यो भने फेरि दर्शकहरूले मलाई गाली गर्नुहुन्छ, यस्तो अप्ठ्यारोमा काम गर्नेलाई डिस्टर्ब गर्ने भनेर कमेन्टको झटारो पनि धेरै खाइया छ। यसरी काम गर्दै हुनुहुन्छ, साँच्चै निकै अप्ठ्यारो ठाउँमा नै उहाँ काम गरिरहनु भएको छ, त्यही भएर धेरै पनि उहाँलाई डिस्टर्ब गर्न चाहिएन। उहाँ काम गर्दै हुनुहुन्छ। यतापट्टि झाँक्री गुफा, यसलाई चाहिँ ध भनेर भनिन्छ। विशेष गरी यहाँनिर चाहिँ पोखरी बनिँदैछ, बिचमा पाखाको मूर्ति राखिँदैछ, जुन चाहिँ मुख खोलेर आकाशतिर फर्केको हुन्छ। माथिदेखि सिक्का हालेपछि चाहिँ फ्याल्नु पर्नेछ, जसको सिक्का पस्यो ऊ चाहिँ भाग्यमानी होइन दाजु, भाग्यमानी हुन्छ भन्ने भनाइ छ। अब यहाँ कस्तो बनिँदैछ तपाईँहरूलाई सम्पूर्ण जानकारी our Dharan online media मार्फत प्रत्येक दिन यस ठाउँको जानकारी दिइरहेको छु। यो माथि देखिरहनु भएको छ, यो चाहिँ रेलिङ लगाइँदैछ, यो माथिबाट सिक्का फ्यालिन्छ भन्ने कुरो जानकारी दिनुभएको छ हाम्रो राम दाइले भने। यो ठ्याक्कै पोखरीको यो माथिल्लो भाग देखिरहनु भएको छ, यसरी गर्नु भएको छ उहाँहरूले। यो चाहिँ सिमेन्टेड होइन है, यस्तै नेचुरल थियो है भन्ने र उहाँहरूले यो ढुङ्गा नै माथिबाट छापिदिनु भएको छ। साँच्चै सुन्दर देखिएको छ उहाँहरूको डिजाइन, उहाँहरूको कल्पना, उहाँहरूले यसरी काम गर्दै हुनुहुन्छ।
अलिकति पानी ल्याऊ
यतापट्टि
बाल्टी, अनि त्यो टोक्री पनि है।
पानी ओभरफ्लो हुने ठाउँ दुईवटा पाइप राखिदिनु भएको रहेछ भने यिनीहरू यस्तै जानकारी दिँदैछु तपाईँहरूलाई। आज दिदीबहिनी समूहहरू पनि यो झाँक्री दह आसपासै काम गरिरहनु भएको छ। यतापट्टि देखिरहनु भएको छ, यो निकै अप्ठ्यारो बाटो थियो, उहाँहरूले समाएर चिटिक्कको बनाइसक्नु भएको छ। भनेदेखिले आज निकै गर्मी छ। यतापट्टि निकै हाम्रो दर्शक महानुभावहरूले कमेन्ट गर्नुभएको थियो, यो केरालाई चाहिँ काटेर नलगेको भए हुन्थ्यो भन्ने उहाँहरूको सल्लाह सुझाव थियो। र यहाँनिर लगिसकेको अवस्था, दुईवटा बोटमा फलेको थियो। यो अर्को बोट निकै ठुलो बोट छ, अग्लो बोट छ, यहाँनिर पनि फलिरहेछ। यस्तो छ केराको अवस्था, फलिरहेको हामी देखिरहेछौँ। लगभग यो ठाउँमा निकै धेरै नै फलेको थियो। अब यतापट्टि यहाँनिर घन्टी फुल अथवा धोक्री फुल, यो चाहिँ विशेष खोल्सीतिर पाइने गर्दछ। निकै मजाले फुलिरहेको हामी देख्न सक्छौँ।
ला केरा रोपेको बेलामा आइपुग्नु भएको।
हजुर, के केरा रोप्दै हुनुहुन्छ तपाईँ चाहिँ?
यो केराबारी हामीले केराबारी बनाएको कि गए साल, यो केरा सबै सारेको हो, जतासुकै रोपेको थिएँ क्या। अनि गएको साल चाहिँ सारेको, कति त त्यो सारेकै केरा पनि फलेर क्या हाँस उठाइरहेको थियो क्या यहाँ। अनि सिमलको भुवा
त्यही त हेर्नु नि त, हिउँ परेको जस्तो पो देखियो त।
यो परेको एक किसिमको रमाइलो। अनि यो अहिले यसलाई पनि माथि अब त्यो नजिक भयो कि बाटोको छेउमा, अनि त्यसलाई चाहिँ यहाँ सारेको क्या,
ओहो, सार्दै हुनुहुन्छ। तर केरा पनि निकै मजाले फलेको छ नि मामा, जस्तै अब यहाँ यतापट्टि ए ऊ यहाँतिर ए लाइनै पो फलेर रहेछ त यो साइडमा त झन्, यतापट्टि लाइन।
फले खाए कति हो। त्यो यो झाँझी केराहरू हो क्या विशेष गरेर यो एरियामा चाहिँ।
तर यहाँ त ल हाम्रो दर्शकहरूले प्राय हेरिरहनु हुने रहेछ भिडियो, यसो खिच्दै हिँड्दा देख्नु भएन रहेछ क्या त्यहाँको दुईवटा बोटमा चाहिँ।
ए
अनि त्यो चाहिँ त्यहीँ पाक्नु दिएको भए हुन्थ्यो नि, श्रम गर्नेहरूले खानुहुन्थ्यो भन्ने कमेन्ट गर्दै हुनुहुन्थ्यो।
ए त्यो ए होइन
वास्तवमा कसले लगेछ भन्ने उहाँहरूको कमेन्ट थियो।
ए हो
जे होस्, यहाँको जति पनि देश विदेशमा बसेर हाम्रो यो श्रम संस्कृति पार्कको भिडियो हेर्नुहुन्छ, उहाँहरूले एउटा एउटा कुरा ख्याल गरिरहनु भएको छ हुन्छ क्या।
हो
एउटा बोट एउटा बिरुवा त्यहाँनिर भाँचियो भने अथवा थिएन भने उहाँहरूको कमेन्ट आइहाल्छ है।
हो हो, त्यो चाहिँ सही हो, सही हो। त्यो राम्रो कुरो हो नि, राम्रो कुरो हो उहाँहरूको चाहिँ सबैको।
त्यस्तो मजाले हेर्नुहुन्छ हाम्रो भिडियो।
अब हामी त यहाँ नभइहाल्यौँ होइन, हामीलाई त्यो यसो त्यसो अब त्यति साह्रो म चाहिँ फेरि कस्तो छु भने त्यति ख्याल पनि गर्दिनँ क्या।
ओहो,
तर मान्छेहरू चाहिँ यसमा कस्तो हुँदो रहेछ भने यो अब केरा क्या, आफूले यहाँ काम गर्नेहरूले कहिले कसले खाने भन्ने, कहिले कसले खाने भन्ने क्या। अनि मैले चाहिँ के भन्छु भने होइन, जोसुकैले खाउन् न त, अब यहाँ पाकेर राखिराख्दा बाँदरले पनि खाइहाल्छ होइन, पाकिन्जेल राख्दा अब काटेर पकाउने अनि सबैले खाने भन्छन्, त्यो पनि भनेका छन् क्या कतिले।
ओहो
अब हाम्रो दर्शकहरूले पनि त्यही भन्नुहुन्छ होला, तपाईँहरूको दर्शकहरूले पनि होइन।
ओहो,
तर त्यो सम्भव हुँदैन कि फेरि काटेर कसले पकाउने होइन, कहाँ पकाउने, कति बेला पाक्छ है, यो त्यस्तो छ नि त।
कसले पकाउने?
त्यसले गर्दाखेरि कतिले कम्प्लेन गरे पनि सबैले यहाँकोले खायो हुन्थ्यो नि भने। अनि त्यो चाहिँ काँचै काटेर कसैले 2 कोसा, कसैलाई 3 कोसा परेर बाँडेर लान्छन् क्या, त्यो मैले देखेको छु क्या।
ओहो ओहो ओहो, खाएकै हो।
अन्त बाँडेर लगेको नि खाएकै भयो नि त, खाएकै भयो नि त होइन। तर के हो भनेदेखि अब त्यो सबैलाई त पुग्दैन नि त, त्यो एक घरी केराले। यहाँ त हजारौँ श्रमदाताहरू हुनुहुन्छ होइन, अब सबैजना आउनु पनि हुन्न यहाँ होइन।
हजुर हजुर।
अनि अब को को आउनुहुन्छ, जस्तै अब 20 जना 15 जना होइन, त्यस्तै आउँदा एक घरी केरा अब ढाल्यो भने ती 3वटा, धेरै पुगेको 4वटा, नभए ती 3वटा 2टा बाँडेर लगेको मैले देखेको छु क्या।
ए
अनि मेरो हामी त अब त्यो केरा पनि त्यति खाँदैनौँ यहाँको क्या, यो साह्रै अति गुलियो हुन्छ क्या।
है, मैले चाहिँ चाख्नु पाएको छैन रहेछ भनेपछि
हजुर, अति गुलियो पनि हुन्छ। तपाईँले चाख्नुभयो। अब यो माथि माथिको चाहिँ के गर्दाखेरि हुन्छ भनेदेखि यो पाक्न लागेको घरीको माथिबाट चाहिँ हँसियाले छट्टै त्यो एउटा काइँयो क्या काटेर लग्यो भने त्यो हुन्छ। काटेर पनि दुईजना बाँड्नुपर्छ, एक्लै लानु पुग्दैन।
पुग्दैन। ओहो, भनेपछि जे होस् म पनि चाख्ने चाहिँ उहाँले भने जे मामाले चाखिसक्नु भएछ, एकदमै गुलियो छ।
अब भोलि पर्सि तपाईँ हामीले चाहिँ यो मिलाउनुपर्छ अब। होइन, मैले त खाएको छुइनँ यहाँको त, अस्ति लगेको ऊ अब अलिकति यहाँ सुगर देखा पर्छ भनेर है, त्यो चाहिँ अर्को खाले केरा खान्छ भने त खाए पनि यहाँको त उयो एउटा रमाइलो जस्तो होइन, त्यस्तो मात्रै हो होइन।
ओहो,
तर अब यो पाकेको बेला एकपटक चाहिँ भरसक त सबैजनालाई आह्वानै गर्नुपर्ने छ कि आज चाहिँ केरा बाँडिन्छ भनेर कति कति पुग्दो रहेछ क्या। यो अलिक
यहाँ पनि छ एउटा, यहाँ एउटा बोटमा छ, तिनवटा काटियो लग्यो।
ठुलो यहाँ पर छ, अलिक ठुलो घरि त्यहाँ 3वटा काटियो, 3वटा चाहिँ लगे, लगे बाँडेरै लगे यिनीहरूले, यो काम गर्नेहरूले लगे।
ओहो ओहो, ल ठिकै छ हाम्रो।
अनि एउटा चाहिँ उसले। अनि यहाँ हेर्नु न, यो धोक्रे फुल हामीले पोहोरको साल हामीले डोकोमा बोकेर ल्याएको यो फेरि यो चाहिँ हामीले
त्यही त यो ए यो यहीँ आफै पलाएको होइन, तपाईँहरूले पो ल्याउनु भएको हो
कहाँ यो एरिया यहाँ सारा माथिसम्म सबै रोपेको छौँ नि त हामीले ढोक्रे फुल।
ढोक्रे फुल?
माथिको त्यो पानी बाहिर, यो पानी भएको ठाउँबाट यसले पानी तानेर बाहिर निकाल्दो रहेछ कि अचम्म। हिजो मैले माथि देखाएको छु क्या, त्यो जुन श्रमदान ट्याङ्की छ नि आराधनादेखि पर, त्यसको छेउमा गएर अहिले तपाईँ हेर्न सक्नुहुन्छ, पानी यसको जराले भित्र पानी भेट्यो भने बाहिर तान्छ भने त्यो हो रहेछ क्या, भित्र बाहिर तान्दो रहेछ पानी।
ओहो है, त्यही त प्राय यो धोक्रे फुलहरू चाहिँ अब गाउँघरमा यसो हेर्दा पनि खोला खोल्सीतिर मात्रै प्राय देखिन्थ्यो, फुलेको देखिन्थ्यो है।
हो हो। तर त्यो चाहिँ त्यति बेला के भइरहेको हुँदो रहेछ भने भित्रभित्र जरा उसको गएर त्यो उसको जराले पानी बाहिर तानेर ल्याउँदो रहेछ क्या, अचम्मैको रहेछ यो।
पानी चाहिँ तान। ओहो, अचम्मै रहेछ यो त। ल
अनि हामीले माथिदेखि चाहिँ यो भारीको भारी लिएर रोपेको, यो रोपेको हेर्न न यति ठुलो भइसक्यो।
त्यही त, कस्तो मजाले फेरि यो कस्तो मजाले फुल्ने रहेछ नि।
ऊ तल्लोसम्मको माथि जान्छ।
फेरि यो ठाउँमा नि मामा, यो सेतो एउटा छ आराधरानमा, पहेँलो पहेँलो खालको फुल छ, विभिन्न खालको हुन्छ कि क्या हो?
हजुर, त्यो चाहिँ कस्तो छ भने, त्यो चाहिँ कस्तो भने त्यो पहेँलो फुल्ने चाहिँ हाइब्रिड हो, श्रमदाताहरूले लिएर रोप्नु भएको हो। यो चाहिँ अर्ग्यानिक हो।
ए ए ए ए अर्ग्यानिक हो यो चाहिँ, खोला खोल्सीमै पाउने।
हो, पक्कै चाहिँ। तपाईँ त्यो आराधनादेखि परतिर पारिपट्टि भित्तामा यस्तो एकदमै फुलिरहेको छ होइन, त्यहाँ गएर हेर्नुहोस् त अहिले त्यहाँनिर पानी तानेर बाहिर निकालेको छ त्यो ढोका।
ओहो, अच्छा, ओहो, हिजो श्रमदान।
अचम्मै हिजै हामीले हेरेको कि अहिले कस्तो खुसी लाग्यो यो फुलेको, हामीले रोपेको फुल्दाखेरि क्या।
त्यही त, कस्तो मजाले फुलिरहेछ यहाँनिर। यो हाम्रो सर्दो खोलामा यस हाम्रो मामाले यहाँनिर केरा सार्नु भएको छ।
सर्दो खोलामा आज
यो माथि पनि केराहरू निकै मजाले फलिरहेको अवस्था हामी देख्न सक्छौँ।
यो यहाँ काट्नुपर्ने छ, यो अहिले यहाँ काट्छु, यो अहिले अलि लत्रियो कि यो लत्रेको अहिले म यहाँ अहिले काट्नु छैन, लिएर काट्नु पऱ्यो अहिलेको लागि चाहिँ।
पत्ता लासिए।
अनि केरा चाहिँ हामीले काट्नुपर्छ है भोलि पर्सि।
ल केरा चाहिँ काट्नुपर्छ भन्दै हुनुहुन्छ हाम्रो मामा। त लागिसक्नु भएको छ दर्शक महानुभावहरू, यतापट्टि पनि केरा फलिरहेको अवस्था। आज श्रमदान यता हो कि क्या हो? ल श्रमदान चलिरहेछ यहाँ चाहिँ। यो माथि आराधरान प्रवेशद्वार गेट। है थाहा नभएको कुरो के गर्नु। अध्यक्षज्यू नमस्कार, सेवारो।
नमस्कार। एकदम घाममा यहाँ बोकाइ छ बल्ल।
बलुवा बोकाइ छ। ल
लाइन बस्नु न नानी हो, लाइन लाइन लाइन। मान्छे गएको छैन, यहीँ छ त लेख न नाम।
यहाँ त हिउँ पो पऱ्यो कि क्या हो, हेर्नु त।
अघि त आमामामा जति ल्याएको त्यसो एकदम राम्रो। यत्तिकै ल्याएको चाहिँ उता गएर भए त कति उडाएर।
नमस्कार।
सिमलको भुवा।
सिमलको बुवा, त्यही त भनेको ठ्याक्कै हिउँ परेको जस्तो सेतै झरिरहेछ।
नानी लाइन लाइन बस्नु न बाबु, डोको बोकेर। अन्त अब चैत वैशाखमा यस्तै हो, सिमलको भुवा उड्छ।
ओहो, यो चाहिँ कहाँ तल खाल्डो फुट्दै हुनुहुन्छ?
त्यो खाल्टा पुरेर अब माथि मन्ता क्षेत्र कतिखेर जानु, अब यहाँ यो खाल्टा भनेको छ, त्यहाँ भनेको छ,
ए अझै फेरि माथि पनि काम गर्ने मौन
अनि माथि नि अनि जानु पर्यो।
बिजोग छ नि, रुइरहेछ। अध्यक्षज्यू कता हुनुहुन्छ भनेर रुँदैछ।
हजुर माथि सुनसानमै छ।
ओहो ल अब यहाँनिर लाइन बसेको अवस्था
हजुर छोरा मान्छेले हालिदिँदैन, कहाँबाट आयो नि?
होइन। डोको बोकेर कुद्नुहुन्छ त हौ, भारी छैन कि क्या हो? ल
हाम्रो नयाँ मेहमानहरूले कहिले आउने अब तगडी
ल श्रमदान। ल यसरी चलिरहेछ है धरानको विकास श्रम।
फुलमाया मगर हुनुहुन्छ, सुषमा लिम्बू पनि हुनुहुन्छ, अनि सुषमा लिम्बू, प्रमिला राई पनि हुनुहुन्छ, दुर्गा खिम्बुले पनि हुनुहुन्छ, निशा लिम्बू पनि हुनुहुन्छ, डम्बर कुमारी खलाल पनि हुनुहुन्छ।
है टोपीले गर्दा मान्छे कोही चिनिँदैन रहेछ, कताको कताको।
यो टोपी नै नलाउ भनेको, तर घामले गर्दाखेरि खै ल्याउ ल्याउ ल्याउ।
त्यही त भनेको, राधिकालाई मात्रै चिनिन्छ हाम्रो राधिका दिदीलाई। प्रायः मास्क लाउनुहुन्छ।
राधिका भनेको राधिका हो।
हो हाम्रो अध्यक्षज्यूलाई त मास्क पनि चाहिँदैन
चाहिँदैन। अब सबै खाएर सकिसकेको मैले त, बलुवा ढुङ्गा बेल्चा गैँती आरी सब टोकेर।
अहिले है, सबै टोकेर खाइसक्नुभयो। बाफ रे बाफ, कम त कडा हो र।
अन्त कडा हो त, हामीभन्दा बढी काम गर्नु।
यता कोष अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो राधिका दिदी चाहिँ के हुनुहुन्छ? मेम्बर, सदस्य?
हामी सबै सदस्य।
हामी सबै, तपाईँ त होइन, तपाईँ त कोष अध्यक्ष होइन र? यता कोष अध्यक्ष, यता सदस्य, उहाँहरू आज श्रम गरिरहनु भएको छ। मौन त पार्कमा जाने बेला, ए क्षेत्रमा जाने बेला भएको छैन रहेछ। अब यो चाहिँ कहिले खानुपर्ने हो कोनि? यहाँ फलिसक्यो। ओहो, भदौ अन्तिममा हो।
भदौ अन्तिम, अन्तिममा अम्बक
ओहो, अम्बक खाने बेला पनि हुनु लागेछ अब। ल
यो लाइन त कम्ती राम्रो छ त है, अम्बक आँपहरू कस्तो राम्रो राम्रो।
ऊ पछाडि हेर्नु नि, यहाँ कत्रो ठुल्ठुलो लागेको छ यतापट्टि।
म ल्याउँछु नि, लानु।
ल अब पछिल्लो समय यसरी नै धरानको यो छुयो भने त झर्छ होला नि, के छ?
नानी सकिहाल्छ
त्यही त भनेको
भदौमा
भदौमा अरे।
भदौ
यहाँ यो खाल्टो पुर्ने कार्य गरिरहनु भएको छ उहाँहरूले। पछिल्लो समय धरानमा यसरी श्रमबाट विभिन्न ठाउँमा विभिन्न कार्यहरू भइरहेको तपाईँहरूलाई प्रत्यक्ष our Dharan online media मार्फत जानकारी दिइरहेको छु। यतापट्टि तपाईँहरूलाई झाँक्री दहको बारेमा पनि सकेसम्म मैले बुझेअनुसार तपाईँहरूलाई जानकारी दिइरहेको छु। दाजुलाई त छोडेर जानै मन लागेन, के भयो भयो।
हजुर मलाई नछोड्नुहोस् है हजुर।
हिमाल चढ्नु भएको छ सगरमाथा। ल लगभग अन्तिम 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 चरणमा हुनुहुन्छ उहाँ। यतापट्टि हाम्रो दिदी। यो सेतो फुलेको चाहिँ नउखाल्ने? के हो त्यो? आउनुभयो भनिदिनुहोस्।
हेलो सेवारो,
हेलो, नमस्कार, सेवारो।
म चाहिँ तेह्रथुमबाट आएको। यहाँनिर भिडियोहरूमा चाहिँ धेरै देखिरहेको थिएँ, अनि कहाँको रहेछ भनेर पहिला नै आएको थिएँ ओसो, अनि यही ओसोमा चाहिँ यसलाई फेरि मोडिफाइड गरेको रहेछ, एकदमै राम्रो लाग्यो, एकदमै सुन्दर रहेछ, त्यो सबै श्रम गरेर बनाएको रहेछ होइन। अनि
भनेपछि जे होस् तेह्रथुमबाट आउनुभयो, युट्युब सामाजिक सञ्जालतिर देख्नुहुन्थ्यो, आज प्रत्यक्ष आउनुभयो, प्रत्यक्ष देख्नुभयो,
प्रत्यक्ष देख्दा झन् धेरै राम्रो रहेछ, भिडियोमा भन्दा धेरै राम्रो लाग्यो मलाई चाहिँ।
भिडियोमा हेरेको भन्दा पनि राम्रो। भनेपछि कता कता घुमिसक्नुभयो हजुर?
होइन म हजुर होइन छैन, भर्खर यहाँबाट सुरु हुँदैछ, यहाँबाट सुरु हुँदैछ।
आरा धरान पनि जानुभयो? आरा धरान भर्खर।
अनि मेरो पनि युट्युब च्यानल छ, सानो सानो YouTube channel Elina Limbu, subscribe गरिदिनु होला।
के लिम्बू अरे?
एलिना लिम्बू,
नामबाटै छ तपाईँको, नामै एलिना।
एलिना लिम्बू छ, एलिना लिम्बू छ।
भनेपछि जे होस् पछिल्लो समय धरानको प्रत्येक गतिविधिहरू हेरिरहनुहुन्छ तपाईँ।
अझै म त काम गर्ने सिलसिलामा काम म चितवनमा गर्छु नि त,
ओह, चितवनमा गर्नुहुन्छ?
चेपाङ बस्तीमा गर्छु। अनि त्यहाँनिर जस्तै सरहरू हुनुहुन्छ धेरै धेरै टाढाबाट आउनुहुने, अरू स्टाफहरू पनि हुनुहुन्छ। अनि हर्क साम्पाङ भनेपछि चाहिँ सबैले चिनिसक्नु भइसक्यो क्या अब। अनि म यस्तो काम देख्नु पाउँदा पनि धेरै खुसी छु। अनि जताततै चर्चा चर्चा, हर्क साम्पाङ हर्क साम्पाङ होइन। हाम्रो चितवनको धेरैले चिन्नुहुन्छ, धेरै सबैले।
बस के भनेर चिन्नुहुन्छ हर्क साम्पाङ चाहिँ?
यति त्यो ठाउँमा त्यसरी दुःख गरेर पानी ल्याउनु भयो, अनि त्यसपछि धेरै श्रम गरेर यस्तो राम्रो राम्रो ठाउँ स्थापना गर्नुभएको छ होइन। अनि धेरैले अनि चर्चै हुन्छ क्या अब, ए तपाईँ त धरानबाट होइन भन्छ, अनि हो नि धरानबाटै हो भन्छ। अनि त्यसपछि सबैले यताको चर्चा गर्दा धेरै खुसी लाग्छ।
है,
पूर्वको मान्छे हो नि त, पश्चिममा काम गर्छ, अनि पूर्वतिरको मान्छेहरूको चर्चा हुँदा एकदमै खुसी लाग्छ।
आफ्नो ठाउँ गाउँको चर्चा आउँदा त झन् है नाक फुलेर कत्रो हुन्छ होला।
त्यही पनि तपाईँ धरानबाट हो? हो नि, म त धरानबाट। अनि तपाईँ लिम्बू राई केही पर्नुहुन्छ? अब परिहाल्नुहुन्छ नि, आफन्तै पर्नुहुन्छ भन्छ।
भनेपछि जो चितवनतिर पनि मेयर हर्क साम्पाङको बहुत कुरो हुन्छ।
धेरै कुरा हुन्छ। अनि त्यहाँ हाम्रो त्यो आपती नगरपालिका त्यो चितवनको मेयर सरले नि एकदम राम्रो राम्रो काम गर्नुभएको छ होइन।
एहे,
यस्तै देखेर त हो नि यहाँको मेयर सरले काम गर्नुभएको छ। अनि यही काम देखेर उजागर भएर होइन, अनि काम गर्नुभएको छ, एकदम खुसी लाग्छ।
भनेपछि चितवनमा पनि यस्तो कामहरू भइरहेछ,
भइरहेछ एकदम। गाउँ गाउँमा जानुहुन्छ, शनिबार शनिबार कहिले बस्नु हुँदैन, त्यो शनिबारलाई पनि पुरै सदुपयोग गर्ने, काहीँ फोहोर छ भने सरसफाइ गर्नु जाने। अहिले त झन् मैले त्यहाँ माथि अलिक उजाड जमिनतिर दालहरू उत्पादन गर्ने त्यहाँको।
जे होस् गरिरहनु भएको छ। तपाईँ तेह्रथुमको भन्नुभयो,
हजुर,
के गाउँपालिका पर्छ कि नगर?
हाम्रो छत्तर गाउँपालिका,
सत्थर गाउँपालिका जानु भएको छ?
छत्तर गाउँपालिका गएको छु।
उहाँको गाउँपालिका अध्यक्षले चाहिँ के गर्दै हुनुहुन्छ?
अध्यक्ष राम्रै काम गर्नु भइरहेछ। म चाहिँ मेरो हिक्मत लिम्बू हुनुहुन्छ, मेरो आफ्नै कान्छा अङ्कल हो।
को हुनुहुन्छ उहाँ चाहिँ? ए, आफ्नै कान्छा अङ्कल। कान्छा अङ्कल भएर त्यो भन्नुभएको त होइन नि, काम गरिरहनु भएको छ।
होइन, अरू आफूले भन्दा नि अरूले, अब म त खासै बस्दिनँ, कामको सिलसिलामा बाहिरै छु।
त्यही भएर सोधेको क्या तपाईँ जानु भएको छ भनेर।
अनि अस्ति नै के अरे तिम्रो अङ्कल होइन कहाँ अध्यक्ष एकदम राम्रो काम गरिराख्नु भएको छ भनेर भन्नुभएको छ। राम्रै काम हुँदैछ। यतिका वर्षसम्म बाटो बनेको थिएन, अहिले पिच सरर बनेको छ होइन।
ओहो,
हामी पहिला सानो सानो हुँदाखेरि त्यहाँनिर बाटो नाप्नु आएको जस्तो लाग्छ, बल्ल बनेको छ। हामी यतिको 27-28 वर्ष पुगेपछि एकदमै खुसी लागिरहेछ, राम्रै भइरहेछ। एकजनाले गरेको देखेपछि अरूले सिक्छन् के होइन। अनि यहाँनिर नि मेयर साहबले धेरै राम्रो राम्रो काम गर्नुभएको छ, यही देखेर चाहिँ धेरै अरूले पनि सिक्ने मौका पाउनुभयो, एकदमै राम्रो भइरहेछ।
है, ल हस् हुन्छ, धन्यवाद।
Thank you. चल्दैन त के त?
पानी खान्न हौ।
पानी।
यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।